गान्सु प्रान्तद्वारा नेपालमा थप व्यवसाय भित्र्याउन इच्छुक विभिन्न चारवटा सम्झौता पत्रमा हस्ताक्षर। नेपालमा चीनले गरेको लगानी पुनः मूल्याङ्कन गर्नुपर्ने कृषि मन्त्रीको भनाई। निक्षेप संकलनमा बैंकहरुले अस्वस्थ प्रतिस्पर्धा गर्न थालेपछि राष्ट्र बैंक एक्सनमा 3 महिनाभन्दा कम अवधिको मुद्दती निक्षेप लिन नपाइने व्यवस्था लागू। र सेयर बजार बढ्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पायो। परिसूचकमा 6 अङ्कको सुधार, कारोबार रकम भने सामान्य गिरावट।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनवादी गणतन्त्र चीनको गान्सु प्रान्तले नेपालको 3 नम्बर प्रदेशसँग भगिनी सम्बन्ध स्थापना गर्ने गरी सम्झौता गरेको छ। चीनको गान्सु प्रान्तले काठमाडौँमा सोमबार नेपाल चीन गान्सुको आर्थिक तथा व्यापार प्रवर्धन सम्बन्धी आयोजना गरेको सम्मेलनमा 3 नम्बर प्रदेशसँग भगिनी सम्बन्ध स्थापना गर्ने गरी सम्झौता गरेको हो। सम्झौता पत्रमा 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र गान्सु प्रान्तका गभर्नर ताङ रेन्जजियानले हस्ताक्षर गर्नुभएको छ। 3 नम्बर प्रदेशका मुख्यमन्त्री पौडेलले सम्झौताले दुई प्रान्त बीच थप सहयोग र सम्बन्ध आदान प्रदान हुने विश्वास व्यक्त गर्नुभयो।
चीन र नेपालको बीचको सम्बन्धलाई सांस्कृतिक सम्बन्ध, त्यसको अब विभिन्न हिस्टोरिकल जे छ त्यसलाई अझ प्रगाढ बनाउने एउटा पाटो हो। त्यसले के हुन्छ भन्दाखेरि दुईटा देशको बीचको सम्बन्ध भयो, हाम्रो प्रदेश र 3 नम्बर प्रदेश र गान्सु प्रदेशको बीचमा सम्बन्ध भइसकेपछि एक अर्काका बीचमा एक्सपिरियन्सका आदान प्रदान गर्ने, सहयोग प्रदान गर्ने, होइन। नेपाल त्यसै पनि कमजोर छ, उहाँले बुझ्नु भएको छ, हामी धेरै पछाडि छौँ इकोनोमिकल्ली। त्यसैले चाहिँ नि गान्सु प्रदेशसँग मिलेर हामीले कतिपय कुराहरू जोइन्टली गर्न सक्ने अवस्थाको सिर्जना हुन्छ। त्यही मेन कुरा चाहिँ नि त्यही नै हो। मित्रता कायम हो, त्यो मित्रताले नेपाल र चीनको बीचको सम्बन्धलाई अझ सुदृढ बनायो, अझ बलियो बनायो, त्यही नै हो।
यस्तै सो प्रान्तमा पर्ने लान्झाउ सहरले काठमाण्डौं महानगरपालिकामा थप आर्थिक र व्यापारमा सहयोग गर्ने गरी सम्झौता गरेको छ। सम्झौता पत्रमा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र लान्झाउ नगरपालिकाका उपमेयरले हस्ताक्षर गर्नुभएको हो। चीनको उत्तर पश्चिम भेगमा अवस्थित गान्सुको राजधानी लान्झाउ हो। यस्तै गान्सु प्रान्तमा लगेस्टिक भण्डार स्थापना गर्ने तथा सनराईज ब्याङ्कलाई सो प्रान्तसँग कारोबार गर्न अनुमति दिने सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालले नेपालमा चीनले गरेको लगानी पुनः मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ। चीनको गान्सु प्रान्तले काठमाडौँमा सोमबार नेपाल चीन गान्सुको आर्थिक तथा व्यापार प्रवर्धन सम्बन्धी आयोजना गरेको सम्मेलनमा कृषि मन्त्री खनालले नेपालमा चिनिया लगानीमा बनेका धेरै योजनाहरू अल्पत्र रहेको भन्दै त्यस्ता आयोजनाहरूलाई पुनः मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको हो। भ्रिकुटी कागज कारखानाको उदाहरण दिँदै मन्त्री खनालले चीनको लगानीमा स्थापना भएका धेरै उद्योग कल कारखानाहरू जीर्ण अवस्थामा रहेकाले पनि त्यस्ता आयोजनाहरू पूर्ण रूपमा मूल्याङ्कन गर्न जरुरी रहेको बताउनुभयो।
हाम्रा सम्बन्धहरू ऊर्जा क्षेत्रमा राम्रै विकास भएर अगाडि गएका छन्। पर्यटनको क्षेत्रमा पनि केही विकास गर्नुपर्ने आवश्यकता छ र कृषिको क्षेत्रमा मलाई लाग्छ हाम्रो छिमेकी राष्ट्र चीन हामीभन्दा धेरै अगाडि छ। कृषिको क्षेत्रमा हामी पछाडि छौँ। हामीलाई थाहा छ कृषि क्षेत्रमा चीन सरकारका लगानीहरू ऐतिहासिक सबै धरोहरहरूको पनि हामीलाई थाहा छ, तर ती आज पुनर्मूल्याङ्कनको चरणमा पुगेका छन्। चिनिया लगानीका धेरै ठुला फ्याक्ट्रीहरू होस्, कल कारखानाहरू होस्, ती धेरै ठुला कल कारखानाहरू पनि आज जीर्ण अवस्थामा छन्। यहाँहरूले देखिरहनु भएको छ। भले ती नयाँ कार्यक्रमहरू हाम्रा अगाडि बढिरहेका हुन्, तर ऐतिहासिक मैले सानो एउटा उदाहरण दिन चाहन्छु। हाम्रो भृकुटी कागज कारखाना पूर्व पश्चिम राजमार्गको किनारमा अवस्थित छ, तर त्यो हामीले चलाउन सकेनौँ अथवा हाम्रा कमजोरीका बावजुद आज अस्थिपञ्जर भएर सबैलाई त्यसले गिज्याइरहेको हुन्छ।
यस्ता प्रकारका चिनिया लगानीका क्षेत्रहरू ऐतिहासिक रूपले पुनर्मूल्याङ्कन गर्ने र नयाँ सम्बन्धहरूलाई अझ विकसित गर्ने र बेल्ट एन्ड रोड जसले व्यापारका सबै सम्भावनाहरूलाई खोल्न सक्छ, व्यापार मात्रै होइन हाम्रा सम्बन्धका हरेक पाटा पक्षहरूलाई खोल्न सक्छ, त्यसलाई हामीले राम्रोसँग अगाडि बढेको छ, बढाउनु पर्छ।
कृषिमन्त्री खनालले नेपालमा कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले चीनसँग भएको अनुभवका आधारमा कृषि क्षेत्रमा पनि लगानी बढाउन चीन सरकारसँग अनुरोध गर्नुपर्ने बताउनुभयो।
नेपालमा अहिले मुख्यतः कृषि, पर्यटन, ऊर्जा लगायतका उद्योग कल कारखाना यी अहिलेका हाम्रा सम्भावित विकासका नयाँ आयामका क्षेत्रहरू हुन्। त्यो भएको हुनाले त्यतातर्फ लगानीलाई बढाउनेतर्फ चीनको पुरानो सम्बन्ध, चीनसँगको ऐतिहासिक सम्बन्ध अझ मजबुत हुने कुरा हामी सबैले आशा गर्नुपर्दछ र हामीले चीन सरकारलाई अनुरोध पनि गर्नुपर्दछ।
कार्यक्रममा गान्सु प्रोभिन्सका गभर्नर तान रेन्जियानले प्रचार सम्मेलनको आयोजना गरेर नेपालमा थप व्यवसाय भित्राउन चाहेको बताउनु भएको छ।
推介招商，就是 秉承过去的友好交往，让大 家对甘肃丰富的资源禀赋、开放的合作诚意有一个全面了解和认识，促进交流合作迈向 新的高度。
प्रचार सम्मेलनको आयोजना गरेर हामी व्यवसाय भित्र्याउने योजना छ। यसबारे यसबाट तपाईहरू गान्सु प्रान्तको विविध विशेषता र स्रोतबारे जानकारी लिएर हाम्रो सहयोगको सदिच्छाबारे पनि महसुस गर्न सक्नुहुन्छ।
गान्सु प्रान्तले गत वर्ष 348 मिलियन RMB बराबरको आयात र निर्यात गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 187.4% बढी हो। बैंक तथा वित्तीय संस्थाले निक्षेप संकलनमा अस्वस्थ प्रतिस्पर्धा गर्न थालेपछि राष्ट्र बैंकले कडाई गरेको छ। केही दिनअघि निक्षेप तान्न उपहार योजना सञ्चालन गर्न नपाइने निर्देशन जारी गरेको राष्ट्र बैंकले 3 महिनाभन्दा कम अवधिको मुद्दती निक्षेप लिन नपाइने व्यवस्था पनि गरेको छ। लगानीयोग्य रकमको अभाव झेलिरहेका बैंकहरूले सीसीडी सन्तुलनमा राख्न उच्च ब्याजदरका साथै उपहार योजनामा समेत प्रतिस्पर्धा गर्न थालेपछि राष्ट्र बैंक कठोर बनेको हो। लगानीयोग्य रकमको अभाव भएसँगै बैंक तथा वित्तीय संस्थाले मुद्दती बचतमा उच्च ब्याजदरका साथमा अन्य आकर्षक उपहार योजना ल्याएर निक्षेप तान्ने गरेका थिए। अब बैंकहरूले 90 दिनभन्दा कमको मुद्दती निक्षेप उठाउन पाउने छैनन्। यसअघि बैंकहरूले 60 देखि 75 दिनको मुद्दती निक्षेप योजना समेत सञ्चालन गर्ने गरेका थिए। साथै मुद्दती निक्षेपको समय अवधि समाप्त नहुँदै पुनर्निर्धारित ब्याजदर कायम हुने गरी ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी मुद्दती निक्षेप समेत स्वीकार गर्न नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। केही बैंकहरूले मुद्दती निक्षेप जतिसुकै बेला झिक्न पाइने योजना सञ्चालन गरेका थिए। अब त्यस्ता योजना समेत सञ्चालन गर्न नपाउने भएका छन्। त्यस्तै अबका दिनमा बैंक तथा वित्तीय संस्थाले निक्षेप संकलन गर्दा सुन चाँदीको सिक्का लगायतका कुनै पनि किसिमका सिक्का उपहारहरू प्रदान गर्न नपाउने भएका छन्। सेयर बजार बढ्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 6.30 अङ्कले बढेको छ। साताको पहिलो दिन 3%ले सेयर बजार बढेको थियो। परिसूचक बढे पनि कारोबार रकम र सेयर संख्यामा सामान्य गिरावट देखिएको छ। आइतबार 85 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा सोमबार 169 कम्पनीका 23,92,000 किता सेयर 78 करोड 64 लाख रुपैयाँमा किनबेच भएको छ। 12 समूहको कारोबार भएको दिन 5 समूहको सेयर घटेको छ भने 8 समूहको सेयर बढेको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 25.65 अङ्कले बढेको छ भने उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 51.81 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 3.05% बढेको छ। बजारमा शिवम सिमेन्टले 9% भन्दा धेरै कमाउन सफल भयो भने हिमालयन डिस्टिलरी लिमिटेडले सबैभन्दा धेरै 6%ले गुमाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चीनको गान्सु प्रान्तद्वारा नेपालमा थप व्यवसाय भित्र्याउन इच्छुक विभिन्न चारवटा सम्झौता पत्रमा हस्ताक्षर। नेपालमा चीनले गरेको लगानी पुनः मूल्याङ्कन गर्नुपर्ने कृषि मन्त्रीको भनाई। निक्षेप संकलनमा बैंकहरुले अस्वस्थ प्रतिस्पर्धा गर्न थालेपछि राष्ट्र बैंक एक्सनमा 3 महिनाभन्दा कम अवधिको मुद्दती निक्षेप लिन नपाइने व्यवस्था लागू। र सेयर बजार बढ्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पायो। परिसूचकमा 6 अङ्कको सुधार, कारोबार रकम भने सामान्य गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।